ल यसरी यो घरको जगै हो, अब यो जग त हो नि यो त, होइन?
पुरै
जगै हो, जग हो, जगै हो।
जगै यसरी भएको छ। तपाईँ घर हो यो?
हजुर।
के छ तपाईँको चाहिँ अब यो हाइड्रोले गर्दा यस्तो भएको भन्ने छ हो?
अब दिनकै हल्लिन्छ, अब के भन्नु त, दिनकै हल्लिन्छ। अब हामीलाई त यस्तो हुन्छ भनेर थाहा छैन। यस्तो हाइड्रो पावर यहाँ पारी आएको हाइड्रो पावरले यहाँ यस्तो क्षति हुन्छ भनेर त थाहा छैन नि हामीलाई त।
तपाईँहरू यो हाइड्रो आउँछ भनेर यहाँ एउटा सार्वजनिक सुनवाई थियो, त्यो कार्यक्रममा जानुभएको थियो?
छैन, छैन।
थाहा छैन तपाईँहरूलाई?
हामीलाई त केही पत्तो छैन।
तपाईँहरूलाई हाइड्रोवालाहरूले केही त्यस्तो सूचनाहरू, यो हाइड्रो बन्दैछ, तपाईँहरूसँग पनि केही राय सल्लाह लिन पर्यो भनेर बोलाउनु भएको थियो त?
छैन, छैन, हामीलाई त हामीलाई त
थाहा छैन है? यो भत्किएको कुराहरू हाइड्रोलाई कम्प्लेन गर्नुभयो कि गर्नुभएको छैन?
छैन। अनि आज चाहिँ त्यहाँ एकजना बाबुलाई के अरे यस्तो यस्तो भएको छ बाबु, हाम्रो त यस्तो भएछ भनेको। अनि उहाँले चाहिँ के अरे उस पठाइदिन्छु भनेको थियो, के अरे आमिनी हो कि के भन्दो रहेछ त्यो नाप्ने हो के पठाइदिउँला भनेको थियो।
आमिन।
त्यति हो। हामीले त यो हाइड्रो पावर यस्तो आएर अनि यस्तो गरी पर्खेर यस्तो हुन्छ भनेर पारीको कुरो हामीलाई वारी यस्तो क्षति हुन्छ भनेर थाहै छैन नि, हामीलाई त केही थाहा हुँदैन।
पारी पारी मात्रै हुन्छ भन्ने
के भन्न चाहनुहुन्छ अब हाइड्रोलाई?
अब के भन्नु खोइ, अब क्षतिपूर्ति त अब यस्तो भइसकेपछि त बिहोर्नु पर्ने त उहाँहरूको त अब कर्तव्य हो।
क्षतिपूर्ति।
अब के गर्छ, अब बिहोर्छ कि बिहोर्दैन त्यो पनि थाहै छैन।
तपाईँहरू जनता एकजुट भएर आवाज उठाउनु पर्यो होइन? अब यो साँच्चीकै हाइड्रोले गर्दा नै तपाईँहरू यो पीडित भइरहेको हो, तपाईँहरूको यो घरहरू होइन यसरी भत्किरहेको हो, चर्किरहेको हो भने तपाईँहरू जो जो यहाँ प्रभावित हुनुहुन्छ तपाईँहरूले त आवाज उठाउनु पर्यो नि त। यो आवाज दबाएर बोल्दै नबोलेर डराएर बसेर त भएन।
अब एकजना उठेर भएन, अब सबै उठ्यो भने त ठिकै
सबै त यो अहिले मैले पारीदेखि सबै हेरेर आएँ होइन, धेरैजनाहरूको त्यो समस्या।